गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान रोकेको जजिरा एयरलाइन्सले फागुन 25 गतेदेखि पुनः नियमित उडान सुरु गर्दै। जजिरा एयरलाइन्सले उडान सुरु गरेसँगै अब नेपाल एयरलाइन्सले पनि उडान सुरु गर्नुपर्ने व्यवसायीहरूको माग। दर्शकवृन्द नमस्कार, म मदन पौडेल। लामो समयदेखि उडान रोकेको एयरलाइन्स जजिरा एयरलाइन्सले यही फागुन 25 गतेदेखि पुनः कुवेत टु भैरहवा सिधा उडान सुरु गर्ने भएको छ। त्यस्तै हिमालय एयरलाइन्सले पनि छिट्टै उडान सुरु गर्ने भएको छ र यता व्यवसायीहरूले नेपाल एयरलाइन्सले पनि उडान सुरु गर्नुपर्ने माग राखेका छन्। आजको भिडियो सामग्रीमा हामीहरूले जजिरा एयरलाइन्सले दिनहुँ उडान गर्छ या सातामा 3 दिन मात्रै उडान गर्छ, त्यस्तै हिमालय एयरलाइन्सले कहिलेदेखि उडान सुरु गर्छ र नेपाल एयरलाइन्सले कहिलेदेखि भैरहवाबाट उडान सुरु गर्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरुले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्र तपाईहरुले सबै कुरा बुझ्न पाउनुहुनेछ। यो भिडियो सामग्री तपाईहरुले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला र हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको लागि खाता खोलेको कुवेतको जजिरा एयरलाइन्सले उडान रोकेको थियो। रोकेको उडान पुनः यही फागुन 25 गतेदेखि गौतमबुद्ध विमानस्थलबाट उडान सुरु गर्ने भएको छ। विमानस्थलबाट जजिराले पुरानै तालिका अनुसार भैरहवा कुवेत र भैरहवा कुवेतमा सातामा 3 दिन उडान गर्ने भएको छ। दर्शकवृन्द, तपाईहरू नझुक्किनुहोला, कुवेत र भैरहवा जजिरा एयरलाइन्सले साताको 7 दिन भने उडान गर्ने छैन, हप्ताको 3 दिन मात्रै उडान गर्दैछ। विमानस्थल कार्यालयका प्रवक्ता सुभाष झाका अनुसार जजिराले मंगलबार, बिहिबार र शुक्रबार उडान भर्नेछ। त्यस्तै जजिरा एयरलाइन्सले बिहान 7:05 जाँदा विमानस्थलमा ल्यान्ड हुने र 8:05 जाँदा कुवेतका लागि पुनः विमानस्थलबाट उड्ने तालिका रहेको छ। दर्शकवृन्द, तपाईहरू यदि कुवेतबाट नेपाल आउँदै हुनुहुन्छ भने तपाईहरूको ट्रान्जिट रातिको समयमा हुनेछ। यदि तपाईहरू गौतमबुद्ध विमानस्थलबाट कुवेत जजिरा एयरलाइन्स मार्फत जाँदै हुनुहुन्छ भने तपाईहरू 8:05 जाँदा गौतमबुद्ध विमानस्थलबाट टेक अफ हुनुहुनेछ। त्यसको लागि तपाईहरू 4-5 बजे गौतमबुद्ध विमानस्थलमा पुगिसक्नुपर्ने नियम बन्नेछ, किनकि गौतमबुद्ध विमानस्थल भर्खरै मात्र सञ्चालनमा आएको विमानस्थल हो। सुरुमा 3-4 घण्टा पहिला नै यात्रुहरूलाई विमानस्थलभित्र छिराउने काम विमानस्थलले गर्नेछ। त्यस्तै कुवेतको जजिरा एयरलाइन्सले उडान सुरु गरेसँगै अब हिमालय एयरलाइन्सले पनि उडान पुनः सुरु गर्ने बताइएको छ। हिमालय एयरलाइन्सका प्रमुख व्यक्तिले बताए अनुसार अब हिमालय एयरलाइन्सले पनि यही फागुन या चैतभित्रमै उडान सुरु गर्ने बताइएको छ। हिमालय एयरलाइन्सले भने साताको 7 दिन नै मलेसियाको कुआलालम्पुरबाट गौतमबुद्ध विमानस्थलमा सिधा उडान गर्ने बताइएको छ। यता हिमालय एयरलाइन्स र जजिरा एयरलाइन्सले नियमित उडान पुनः सुरु गर्ने भएसँगै अहिले व्यवसायीहरूले नेपाल एयरलाइन्सले पनि गौतमबुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न माग गरिरहेका छन्। एक महिनादेखि गौतमबुद्ध विमानस्थलमा अहिले उडान ठप्प छ। रूपन्देहीको निजी क्षेत्र चिन्ता र तनावग्रस्तमा रहेको छ। खराब मौसमको कारण देखाउँदै हिमालय एयरलाइन्सले डिसेम्बर 16 र जजिरा एयरलाइन्सले डिसेम्बर 21 देखि उडान बन्द गरेका थिए भने अब फागुन 25 गतेदेखि जजिरा एयरलाइन्सले उडान सुरु गर्दैछ पुनः र भने हिमालय एयरलाइन्सले पनि चैतदेखि पुनः नियमित उडान सुरु गर्ने भएसँगै व्यवसायीहरूले नेपाल एयरलाइन्सले पनि जे जसरी भए पनि गौतमबुद्ध विमानस्थलबाट पुनः उडान सुरु गर्नुपर्ने बाध्यकारी नियम सिर्जना गरेका छन्। रूपन्देहीमा गौतमबुद्ध विमानस्थललाई देखेर खरबौं रकम पोखेका व्यवसायीहरूको एउटै गुनासो छ, हामीहरूले पोखेको यो खरबौं रकम गौतमबुद्ध विमानस्थलले यतिखेर निराशामा परिणत गरेको छ। यहाँ रकम पोखेका व्यवसायीहरूमा फ्रस्ट्रेसन र डिप्रेसनको शिकार भइरहेका छन्। यसको लागि सरकारले तगारुकताका साथ नियम कार्यान्वयन गरी भारतसँग एयर रुट मागी, भारतसँग इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउनु पर्ने अनुमति मागी छिटोभन्दा छिटो गौतमबुद्ध विमानस्थलबाट दैनिक 8-10 वटा अन्तर्राष्ट्रिय उडान सुरु गर्नुपर्छ भन्दै व्यवसायीहरूले अहिले माग गरिरहेका छन्। भने नेपाल एयरलाइन्सलाई त झन् गौतमबुद्ध विमानस्थलबाट जे जसरी भए पनि उडान सुरु गर्नुपर्छ भनेर यतिखेर दर्शकवृन्द व्यवसायीहरूले दिनहुँ गौतमबुद्ध विमानस्थलमा धाइरहेका पनि छन्। हवस् त दर्शकवृन्द, यसरी व्यवसायीहरूले माग गरिरहेको यो उनीहरूको गुनासो सरकारले छिट्टै सुनोस्। गौतमबुद्ध विमानस्थललाई देखेर खरबौं रकम पोखेका व्यवसायीहरूको खुसीमा परिणत हुन्। विमानस्थलबाट दिनहुँ 10-15 वटा अन्तर्राष्ट्रिय उडान छिट्टै सुरु भएको देख्न पाऊँ भन्दै आजको यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु।